गाडीहरू पनि खासै आउँदैन, बाटो फेरि त्यस्तै चिप्लो छ, लडिहाल्यो भने। कुखुरा भालेहरू काट्दै फ्याँक्नु पनि हुँदो रहेछ कि यहाँ पनि। मूल धामी। ल हजुरहरू, एकदम भव्य साकेला भइरहेको छ है हजुरहरू। अनि ड्रोन सट पनि गरिराख्नु भएको छ यहाँनिर देख्न सक्नुहुन्छ। सिले मप्पा सिले मम्माहरू हुनुहुन्छ है हजुरहरू। सिले मम्माहरू ल है निस्किनु भयो। सबैभन्दा सुरुमा ढोले निस्किनु हुँदो रहेछ, त्यस पछाडि अनि अब फेरि अघि नै आए जसरी। ल हजुरहरू, अब चाहिँ नक्चुङहरू माथि निस्किसक्नु भएको छ अघिकै। हेलो एभ्रिवान, सेवा होवा अनि स्यामुना सम्पूर्णमा स्वागत छ आजको भिडियोमा। सो आज हामी जाँदैछौँ साकेला गाउँपालिका 2 रतन्छा साकेलाको लागि जाँदैछौँ। विशेष गरी स्पेसली तपाईँहरूलाई देखाउँछौँ हामी र हामी पनि घुम्नेछौँ है। फर the first time हामी जाँदैछौँ साकेला, जीवनमै पहिलोचोटि है। म चाहिँ साकेला त्यहाँनिर हेर्न जाँदैछु, के कसो हुन्छ, एकदमै भव्य र सभ्य हुन्छ भन्ने कुराहरू सुनिएको छ। तर आज चाहिँ वैशाख 28 गते रहेको छ। आज चाहिँ त्यहाँ साकेला मात्रै, मतलब धामीहरू नक्चुङहरू आएर साकेला पस्ने मात्रै दिन रहेको छ भने भोलि वैशाख 29 गतेको दिन चाहिँ त्यहाँनिर एकदमै दारुलाटामा प्रतिस्पर्धा लगायत अन्य कार्यक्रमहरू पनि हुँदैछ साकेलाको। तर हामी चाहिँ आज पनि जाँदैछौँ, सायद भयो भने भोलि पनि जान्छौँ। र यहाँबाट बाइकमा आधी घन्टा लाग्छ हामीलाई, धेरै समय लाग्दैन। अनि बाइकको लुकिङ ग्लास पनि हामीले झिकिरहेको छौँ, किनभने बाटो लास्टै अप्ठ्यारो भएको कारण चाहिँ यता पारी बाटोहरू चिप्लो छ कि, अनि त्यही भएर चाहिँ लुकिङ ग्लास लड्यो भने भाँचिन्छ भनेर चाहिँ हामीले झिकिदिएको छौँ। अनि अब फेरि यसको महत्त्व त धेरै छ, हजुरहरूले भन्नु भइरहेको छ महत्त्व धेरै छ होइन। तर हाम्रो गाउँमा चाहिँ अब गाडी एक दुईवटा मात्रै, प्रायः जसो दुई तिनवटा मात्रै कुदिरहेको हुन्छ। त्यही भएर चाहिँ अब यसलाई हामीले खासै मान्यता छन त छ, तर हामीले चाहिँ झिक्यौँ। अब गाडीहरू पनि खासै आउँदैन, बाटो फेरि त्यस्तै चिप्लो छ, लडिहाल्यो भने लुकिङ ग्लास फर्स्टमै जान्छ रहेछ क्या। त्यही भएर चाहिँ हामीले लुकिङ ग्लास झिकेको छौँ र बाइकमै जान्छौँ। जेठान ज्वाइँ नै जाँदैछौँ। दाइ चाहिँ त्यहाँनिर अस्ति नै हाम्रो माछा फ्राई गरेको थियौँ, त्यो माछा खाँदै हुनुहुन्छ। अनि त्यही हो, मौसमको कुरा गर्नुपर्दा यस्तो छ। र हामी जानुपर्ने चाहिँ ठ्याक्कै यतातिर है त हजुरहरू, यो डाँडामा यस्तो पारीको, यो हाम्रो पारीको रोड देख्दै हुन्छ हजुरहरूले, यो बाटैबाट जानेछौँ। प्लस तपाईँहरूलाई ठाउँ ठाउँको मोटो भ्लग पनि देखाउनेछौँ, किनभने यहाँ यात्राहरू देखाउँदै देखाउँदै तपाईँहरूलाई जानेछौँ, के कसो हुन्छ होइन त दाइ? दाइ पनि जीवनमा पहिलोचोटि होला, म पनि पहिलोचोटि जाँदैछु साकेला गाउँपालिका 2 रतनछाको साकेला हेर्नु।
साकेला 2 नम्बर हो, मलाई थाहा नै थिएन नि।
हजुर, 2 नम्बर वडा।
ल मित्रहरू, अनि फेरि हामी हिँड्ने बेलामा ठ्याक्कै अर्ग्यानिक असला माछा खाएर चाहिँ तन्दुरुस्त भएर जाउँ भनेर नि। ल
ल है त हजुरहरू, तपाईँहरूलाई हामी भिजिट गराउनेछौँ र त्यहाँको अब के के हुन्छ होइन, सबै रहन सहन, त्यहाँको भन्छ नि किंवदन्तीहरू चाहिँ हामी उहीँ गएर खुलाउनेछौँ। र अहिले हामीलाई खासै थाहा छैन नि त त्यो बारेमा, त्यही भएर अब यो ठाउँको अर्कै हुन्छ र त्यो ठाउँको अर्कै हुन्छ, फेरि अलिकति पारिवारिमै फरक हुन्छ कि हाम्रो यो संस्कारहरू चाहिँ। तर उहाँहरूले गर्नुहुने भित्रभित्र गर्नुहुने कुराहरू चाहिँ एउटै भए तापनि तर बाहिर देखावटी रूपमा गर्ने कार्यक्रमहरू चाहिँ अलिकति छुट्टै छुट्टै किसिमको हुन्छ, त्यो भन्न चाहन्छु। ल अब चाहिँ हेर्दै गर्नुहोला, तपाईँहरूलाई हामी भिजिट गराउनेछौँ साकेला गाउँपालिका 2 रतनछाको साकेला। ल
अरे बाबालाई झन्डै।
ल हजुरहरू, अब चाहिँ हामी जानु लाग्यौँ। निस्माहरू चाहिँ यहाँ छ। ओ बाई बाई, ल गएको, ल हिँड्यौँ है।
By by.
ए ल हजुरहरू, अब चाहिँ हामी जाँदैछौँ यतातिर चाहिँ अब त्यही हो, न्युट्रलमा झार्दा पनि हुन्छ, ओह्रालै ओह्रालो छ, तर अलिकति मलाई चाहिँ न्युट्रलमा झार्नु गाह्रो गाह्रै हुन्छ। ओए बाटो चाहिँ यस्तै छ हाम्रो गाउँको। तपाईँहरूलाई अब देखाउँदै देखाउँदै पनि जान्छु जान्छै, तर अब यस्तै छ बाटो।
अर्ग्यानिक बाटो।
हजुर, यो चाहिँ हामीले नै अस्ति भर्खरै ग्राफिङ गरेको हो, हजुरहरू देख्न सक्नुहुन्छ। अब यस्तो मजाले गरेको छौँ क्या। यहाँ चाहिँ फेरि बर्खामा कस्तो हुन्छ भने एकदमै चिम्ट्या माटो भने अनि चिप्लिने, त्यही भएर चाहिँ चिप्लिनेको भएर चाहिँ यहाँ हामीले यसरी ग्राफिङ गरेको छौँ। पोहोर फेरि खासै कसैको बाइक पनि थिएन नि त,
हजुर,
पोहोर कसैको बाइक पनि थिएन नि एक्लै चाहिँ। ल हजुरहरू, अहिले चाहिँ हामी हाइवे रोड झरिसकेको छौँ है त। यो चाहिँ हाम्रो गाउँको हाइवे रोड चाहिँ यस्तै छ है, चट्ट लाएर। अनि अब चाहिँ हाइवे पिच एउटै छ, पिच अरे हाम्रो माथि शाखा रोड र हाइवे रोड एकै खाले छ। ठिक छ, यताको रोड चाहिँ ठाउँ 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 राम्रै छ भनौँ न।
गाडीहरू घुमिरहेको छ।
हजुर, ल हजुरहरू, बाटोले मर्नु नमार्नु बनायो। अनि दाइलाई चलाउनु लगाएको यहाँबाट चाहिँ यस्तो छैन हौ बाटो, ठाउँ ठाउँ त हेत्तेरी। त्यही भएर चाहिँ दाइलाई चलाउनु लगाइरहेको छु मैले। हामी चाहिँ लगभग आइ पनि सकेको छौँ है, साकेला थान चाहिँ पुग्न बाँकी छ, तर बाटो मर्मतको लागि गाडीहरू यसरी जेसिबीहरू आउँदो रहेछ। यो चाहिँ आज मर्मत गर्नुहुने रहेछ त, मास्तिर बिग्रेको छ कि लास्टै बाटो चाहिँ तपाईँहरूलाई चाहिँ नदेखायो त्यो चाहिँ।
यो हाम्रो रतन स्कुल होइन?
यो वडा कार्यालय हो त।
ए होइन रहेछ,
ल हजुर, ल हजुरहरू, भोलिको प्रतियोगिता भनेको चाहिँ यहाँ हुनेछ है त।
9 नम्बर वडा।
यहाँ हजुर टाढा यहाँ हुन्छ भोलि चाहिँ, र आज चाहिँ उता साकेला थानमै हुन्छ पर।
यो टाढाटार भनेको
र नक्सुङहरू चाहिँ आउनु भएको छैन होला सायद, जहाँसम्म लाग्छ।
टाढाटार मलाई थाहा नै थिएन यहाँ रहेछ।
अहिले चाहिँ ठ्याक्कै एक पनि बजाएको छैन, 2 बजीतिर भन्ने भनेको थियो यताको स्थानीयहरूले कुरा गर्दा चाहिँ है। त्यही हो, पनि हामी आएको एक हल्ला खल्ला गरेर, किनभने हामीहरू नक्सुङहरू सँगसँगै चाहिँ बस्यो भने एकदम राम्रो हुन्छ भनेर हो। मान्छे नै भेला भएको रहेनछ जे होस्, हाम्रोतिरकोहरू पनि हुनुहुँदो रहेछ दाइहरू।
ए ल है, है।
ल ल, अनि मलाई मनपर्ने घरहरू चाहिँ यता है गाइस। गाडी त जाँदैन होला यसो भन्दाखेरि। नक्सुङहरू चाहिँ यहाँ आउनुहुँदो रहेछ, यहाँ यो घरमा है देख्न सक्नुहुन्छ है। यतापट्टि चाहिँ ब्युटिफुल होमहरू देख्न सक्नुहुन्छ, मसिनो है, पुरानो पुस्ताहरूको घरहरू मसिनो मसिनो चट्ट लाएर। ल हजुर, साकेला थानको पहिलो गेट चाहिँ यो है त, पहिलो गेट चाहिँ यही रहेको छ। अनि अर्को दोस्रो गेट पर छ। यता हाम्रो साथीहरू, मेरो दाजु। ल त्यही हो। ल हजुरहरू, मान्छेहरू भेला हुनुभएको रहेनछ अहिले चाहिँ। अनि सेउली गाडेको घर यहाँ रहेछ। तपाईँहरूकै त होइन घर? तपाईँहरूकै हो? हजुर, तपाईँहरूको घर हो यो? ए माथिल्लो त्यो सेउली गाडेको चाहिँ? ए यता चाहिँ अब के के को फुल बिरुवाहरू हो, मरेछ सबै।
ल यहाँ चाहिँ यस्तो व्यवस्थित तरिकाको छ है त हजुरहरू। र हाम्रो गाउँबाट चाहिँ हाम्रो साथीहरू आइरहेको रहेछ, तर हामी चाहिँ दुई भाइ मात्र आयौँ। यहाँ चाहिँ नक्चुङहरू सबै भेला भएर यहाँ सेउली गाड्नु भएको रहेछ यो घरमा। अनि त्यहाँबाट चाहिँ अब सबै नक्चुङहरू एकजुट भएर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है हजुरहरूले। बाटो लागिसक्नु भएको छ, त्यहाँ सेउली पनि हल्लिँदैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ सेउली हो यहाँ। अनि हामी यो फर्स्ट गेटदेखि उता चाहिँ गएको छैन, अर्को पनि दोस्रो गेट पनि छ पर। यो चाहिँ हाम्रो लिपि देख्न सक्नुहुन्छ। यो हाम्रो भाषाले लेखिएको के छ भने स्वागत भनेको चाहिँ यो भाषाबाट लेखिएको छ, welcome भनेको चाहिँ यो हो, तर के हो भाषा चाहिँ ठ्याक्कै। यो नक्चुङहरू चाहिँ यताबाट आउँदै हुनुहुन्छ है। अनि यहाँ चाहिँ सबैजना नक्चुङहरू एउटै घरमा सेउली गाडेको घरमा भेला भएर आउनु हुँदो रहेछ। यताबाट चाहिँ दिक्केल बजार देख्दै हुनुहुन्छ हजुरहरूले यो डाँडा। अनि यो चाहिँ हाम्रो फर्स्ट गेट रहेको छ। अनि उतापट्टि छ सेकेन्ड गेट, तपाईँहरूलाई देखाउने छु अहिले मैले। धामीहरूसँगै जाउँ भनेर हो म चाहिँ खासमा है। यता आउँदै हुनुहुन्छ नक्चुङहरू। ल हजुरहरू, अहिले चाहिँ मान्छेहरू जम्मा हुँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। नक्चुङहरू यो साइडबाट आउँदै हुनुहुन्छ, त्यता पनि मान्छेहरू हेरिराख्नु भएको छ। अनि यो बाटो हुँदै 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 यता गेटबाट जानुहुन्न, यो बाटो निस्केर यता माथि एउटा चिउरीको बोट छ अरे, त्यो चिउरीको बोटलाई घुमाएर उता पल्लो गेटबाट मात्रै जानुहुँदो रहेछ नक्चुङहरू चाहिँ। ल हजुरहरू, यहाँ चाहिँ ड्रोन सट गरिराख्नु भएको छ, उहाँ चाहिँ छ, यहाँबाट ड्रोन सट गरिराख्नु भएको छ। हामी यहाँ नक्चुङ पर्खेको, नक्चुङहरू आइसक्नु भएको छ यहाँ। यहाँ चाहिँ फेरि कस्तो हुने रहेछ भने ठ्याक्कै हाम्रो माउलाको जस्तो क्या। यहाँ चाहिँ अब कुखुरा भालेहरू काट्दै फ्याँक्नु पनि हुँदो रहेछ कि यहाँ पनि ठ्याक्कै हाम्रो माउलातिर पनि त्यसै गर्नुहुन्थ्यो। यहाँ चाहिँ फर्स्ट धामी सेकेन्ड धामी हुँदो रहेछ। मूल धामी भनौँ न, मूल धामी चाहिँ यहाँनिर हुनुहुन्छ, यहाँ हुनुहुन्छ, अगाडि हुनुहुन्छ मूल धामी। अनि सेकेन्ड धामी तल थर्ड धामी आउँदै हुनुहुन्छ। ढोल बजाउनेहरू अलिकति पछाडि नै हुनुहुन्छ किनभने हजुर ठिक छ हौ। कता देखेँ ला पढेको हामीसँगै, के पो नाम?
रोजन।
चिने चिने होइन, देखेँ जस्तो लाग्छ कि मजाले अब थम्माउनै सकिँदैन क्या फेरि। ल हामी चाहिँ यहाँ क्लासमेट साथी भेट भइसकेको छ है त। ल साथीलाई स्वागत छ है त भ्लगमा। अनि यता नक्चुङहरू आइसक्नु भएको छ चट्टसँगले। अनि ढोले झ्याम्टेहरू पछि आउँदै हुनुहुन्छ फेरि। यो बाटो भएर चाहिँ यताबाट जानु हुँदो रहेछ कि अर्कै बाटो। यता मूल धामी यता अलिक भर्खरको नक्चुङ हुनुहुन्छ।
भर्खर भन्दा 1 घन्टा भयो दाइ, 1 घन्टा। दुईजना आएको छौँ। हस्, रमाइलो गर्नुपर्छ दाइ। हस्। दाइ सन्चै हुनुहुन्छ? यहाँको साकेला थान चाहिँ यस्तो व्यवस्थित तरिकाको छ है हजुरहरू। अब नक्चुङहरू चाहिँ यो दोस्रो गेटबाट प्रवेश गर्दै हुनुहुन्छ यताबाट। यहाँको चाहिँ एकदम भव्य हुँदो रहेछ कि साकेला चाहिँ। ल हजुरहरू, लाइभ गइरहेको। अहिले चाहिँ नक्चुङहरू गेस्ट प्रवेश गर्दै हुनुहुन्छ है हजुरहरू। पसौँ न हामी पनि अब। ल हजुरहरू, यहाँको साकेला थान चाहिँ यस्तो देख्न सकिन्छ हामीले। अहिले चाहिँ धामीहरू सबै विश्राम गरिराख्नु भइरहेछ। अनि यहाँभित्र छ हाम्रो साकेला थान भने मान्छेहरू बाहिरतिर देख्नुहुन्छ तपाईँहरूले। यतातिर यस्तो छ बस्ने ठाउँहरू। दाइ पनि यता बसिराख्नु भएको छ। गर्मीले बितायो तातो है, यता लास्टै गर्मी हुँदो रहेछ।
माउले खान्छ है।
ढोलहरू चाहिँ च्याप्टो खाले पनि रहेछ हजुरहरू। ल हजुरहरू, यतापट्टि चाहिँ साकेला नाच्नु सुरु भइसकेको छ है। यहाँनिर यता साकेला नाच्दै हुनुहुन्छ मान्छेहरू यतिको आउनु भएको छ भने भोलि चाहिँ पर डाडुलाटारमा एकदम भव्य हुनेछ योभन्दा। र यतातिर हुन्छ सबैजना मान्छेहरू। ल हजुरहरू, एकदम भव्य साकेला भइरहेको छ है हजुरहरू। अनि ड्रोन सर्ट पनि गरिराख्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ ड्रोन सर्ट उडाइराख्नु भएको छ। अनि साकेला थान चाहिँ यस्तो यहाँको के भन्छ व्यवस्थित तरिकाको छ क्या। अनि यतापट्टि मान्छेहरू अहिले धेरैजना भइसक्नु भएको छ नाच्ने। अनि यतापट्टि यस्तो छ। अनि भोलि चाहिँ अब डाडुलाटारमा एकदमै योभन्दा भव्य हुन्छ त्यहाँ चाहिँ मेला। यहाँ चाहिँ दुई लाइन भइसकेको छ साकेला नाच्ने टोलीहरू मिलाउँदैछ। जाने नाच्ने। हजुरहरू, आजको भव्य साकेला, साकेला गाउँपालिका 2 रतनछामा भइरहेको यो साकेलामा चाहिँ आज मान्छेहरू धेरैजना उपस्थित हुनुभएको छ। तर योभन्दा अझै बढी चाहिँ भोलि खोटाङ साकेला गाउँपालिका 2 रतनछा डाडुलाटारमा हुने छ प्रतियोगिता सँगसँगै मान्छेहरू पनि त्यहाँनिर निकै नै हुने गर्दछ। तर तपाईँहरूले देख्न पाउनुहुनेछ सायद जताबाट भए पनि। यत्रो ठुलो रेखा बनाइसकेको छ है हजुरहरू।
थान चाहिँ यतापट्टि छ हजुरहरू, यता। हजुरहरू, अब चाहिँ यहाँनिर नक्सुङहरू निस्किन लाग्नु भएको छ। अनि यहाँ चाहिँ कुखुराहरू काटेर सबै फ्याँक्दो रहेछ क्या, यहाँभित्र काट्ने यता फ्याँक्ने, खुट्टाहरू देख्न सक्नुहुन्छ। अनि यता फ्याँक्ने क्या, अनि आफ्नो आफ्नो चिनेर लग्ने कुखुराहरू चाहिँ। नक्सुङ निस्किन लाग्नु भइरहेको छ अहिले चाहिँ। यहाँ चाहिँ बुढी सेउली पहिले रहेछ है, पहिलेको छेउ, पहिलेको फेदमा चाहिँ साकेला रहेछ भनौँ। साकेला भनेको चाहिँ एउटा सानो सानो ढुङ्गा हुन्छ, अन्डा जस्तो हुन्छ, त्यसलाई नै साकेला भनिने गरिन्छ। ल है हजुर, नक्सुङहरू चाहिँ निस्किनु लाग्नु भइरहेको छ अहिले चाहिँ। हजुरहरू, साकेला थानभित्र चाहिँ यस्तो रहेको छ। अनि नक्सुङहरू हुनुहुन्छ उतापट्टि। यतापट्टि चाहिँ सिलिमप्पा, सिलिमम्माहरू हुनुहुन्छ है हजुरहरू। सिलिमम्माहरू, सिलिमप्पा, सिलिमम्मा।
अनि यता नक्सुङहरूले चाहिँ साकेलाभित्र के भयो के हुँदैछ भन्ने सबै भन्दै हुनुहुन्छ, तर अलिकति आवाज मात्रै क्लियर आएको छैन। ल है, निस्किनु भयो। सबैभन्दा सुरुमा ढोले निस्किनु हुँदो रहेछ, त्यस पछाडि सिलिमप्पाहरू अनि नक्सुङहरू चाहिँ अन्तिममा निस्किनु हुँदो रहेछ यहाँ चाहिँ। ल सिलिमप्पाहरू, सिलिमम्माहरू, ढोलेहरू निस्किसक्नु भएको छ भने अब यहाँ नक्सुङहरू निस्किन बाँकी नै छ। ल हजुरहरू, नक्सुङहरू चाहिँ निस्किसक्नु भएको छ है साकेला थानबाट। यहाँको साकेला थान चाहिँ यस्तो व्यवस्थित छ है। त्यही हो, यता अनि नक्सुङहरू, ढोलेहरू, सिलिमप्पाहरू निस्किसक्नु भएको छ भने यतापट्टि चाहिँ साकेला नाचिराख्नु भएको छ। यता देख्न सक्नुहुन्छ। ल हजुरहरू, आजको लागि चाहिँ नक्सुङहरू निस्किसक्नु भएको छ बाबा। अनि अब फेरि अघि नै आए जसरी नै जानुहुँदो रहेछ यहाँबाट। आजको लागि लगभग लगभग साकेला सम्पन्न हुन लागेको छ भने भोलि चाहिँ साकेला प्रतियोगिता पनि हुनेछ। खोटाङ जिल्ला साकेला गाउँपालिका 2 रतनछा दारुलाटारमा। आजको लागि चाहिँ भव्य र सभ्य साकेला सम्पन्न भइसकेको घोषणा गर्न चाहन्छु। त्यही हजुरहरू। ल हजुरहरू, अब चाहिँ नक्सुङहरू माथि निस्किसक्नु भएको छ, अघिकै बाटोमा पुगिसक्नु भएको छ। त्यहीबाट यहाँ तल सेउली गारेको घरमा गएर आजको के भन्छ साकेला सम्पन्न गर्नुपर्ने हुन्छ हजुरहरू। त्यही हो। हजुरहरू, नक्सुङहरू बाटो लाग्नुभयो सेउली गारेको घरतर्फ। सायद सेउली गारेको घरमा पनि जान्छौँ होला हामी, किनभने अब यहाँ चाहिँ यस्तो छ, अब सकियो आजको लागि यहाँको लागि। ल है हजुरहरू, नक्सुङहरू घर झर्दै हुनुहुन्छ। उहाँ अगाडि चाहिँ कस्तो हुँदो रहेछ भने मूल ढोले अगाडि, अनि सेकेन्ड ढोले, चौथो ढोले, थर्ड ढोले गरेर चाहिँ अनि यहाँ सिलिमप्पाहरू आउँदै हुनुहुन्छ। अनि त्यस पछाडि धामी पनि मूल धामी, सेकेन्ड धामी हुँदै हुँदै सबैजना आउनु हुँदो रहेछ यहाँ चाहिँ भनौँ। अब हाम्रो त्यो चाहिँ दुईवटा धामी हुन्छ, दुईवटा धामी त्यही पनि दुईपट्टिको। यहाँ चाहिँ एउटा धामी तर सबै ए सरी तिन चारवटा धामी भए पनि एउटै घरमा सेउली गाडेर त्यहाँबाट चाहिँ सेउली घरबाट चाहिँ निस्किनु हुँदो रहेछ। ल हजुरहरू, हामी घर लाग्यो अहिले चाहिँ चट्ट लाएर। अनि बाटोको हालत चाहिँ बिहान तपाईँहरूलाई मजाले देखाएन, अब चाहिँ देखाउँदै जान्छु। मेरो मोबाइल चाहिँ यतापट्टि साइडको गोजीमा थियो, माथि निकालेर राखिदिनु ल। बाटो त बनाएको र होइन, ए क्रममै जुत्ता हाल्ने है क्या खुट्टा,
त्यो त बाटै बनाएको छैन कहाँको बाटो चाहिँ बनायो हौ आज?
जस्ताको जस्तै भइहालेको हो कि दाइ।
त्यो डोजरको कामै गाह्रो छैन।
ल हजुरहरू, अहिले चाहिँ रात परिसकेको छ अनि हामी चाहिँ अघि नै आयौँ, ठ्याक्क 4 बजी घर आइपुगेर पनि खानाहरू खायौँ। खानाहरू खाएर चाहिँ अनि हामी चाहिँ तल वाइफाईमा भिडियो हाल्नु झरेका थियौँ दिपक दाईकोमा, अनि भिडियो हाल्दै थियौँ। अनि त्यत्तिकै एडिट पनि गरौँ न भनेर भिडियो पनि एडिट गर्दैछु। अनि मैले भिडियो चाहिँ अन्तिम नै गरेको थिइनँ क्या, इन्डिङै गरेको थिइनँ। सो त्यस कारणले भिडियो थोरै इन्डिङ गरौँ भनेर चाहिँ म यहाँ स्टार्ट गरिरहेको छु। अनि आजको साकेला चाहिँ एकदमै रमाइलो थियो भनौँ। जीवनमै पहिलोचोटि साकेला गाउँपालिका 2 रतनछाको साकेला हेर्नु गएको थियौँ हामी। विशेष गरी झन् साकेलामा नक्सुङहरू चाहिँ आज प्रवेश गर्दै हुनुहुन्थ्यो रहेछ। अनि कस्तो भने अब उहाँ चाहिँ 3 जना नक्सुङहरू आउनुभएको थियो। अनि एकदमै भनौँ उहाँको चाहिँ एकदमै हुन्छ नि एकदम एकताबद्ध रूपमा चाहिँ हुँदो रहेछ। विशेष गरी एकदमै रमाइलो लाग्यो। र भोलि चाहिँ अब दारुलाटारमा प्रतियोगिता पनि छ साकेला, तर हामी जान्छौँ जाँदैनौँ, यदि गइएछ भने भिडियो ल्याउनेछौँ तपाईँहरूमाझ है। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? अनि त्यो घुम्दै घुम्दै जब साकेला थानबाट निस्केर नक्सुङहरू घुम्दै घुम्दै यता त्यता गर्नुहुन्छ, त्यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने यसो अलिअलि यसपालि के को होइन के कोदो मकै धानहरू के फल्छ, कस्तो छ बाली अन्न बालीहरू भनेर चाहिँ उहाँहरूले साकेलाभित्रबाट चाहिँ सबै हेरेर आएर चाहिँ बाहिर भन्नु हुँदो रहेछ। तर आफ्नै हाम्रो राईको भाषामा भन्नुहुन्छ उहाँहरूले चाहिँ, त्यही हो। अनि अरू त तपाईँहरूले हेरिहाल्नुभयो, तपाईँहरूले पनि बुझ्ने जति बुझिहाल्नुभयो होला। मैले बुझाउनु नसकेको कुराहरू तपाईँहरूले बुझेको चाहिँ प्लिज कमेन्ट गरेर अरूलाई पनि बुझाउनु होला र हामीलाई पनि बुझाउनु होला। आउने दिनहरूमा हामीले त्यही कमेन्टको आधारमा पनि थोरै ज्ञान गुणहरू सिक्न सकिन्छ कि भन्ने छ। सो अरू चाहिँ कुराहरू बाँकी भिडियोमा गरौँला, यो भिडियोमा चाहिँ छुटिराखौँ। बाई बाई सबैलाई, माया छ अनि सम्झना छ। शुभरात्रि है त हजुरहरू।